पोलिसीहरू छ, अर्ली वार्निङ फर अलसँग सम्बन्धित केही हाम्रो पोलिसीहरूले व्याख्या गरेको छ, तर specific to early warning for अलमा पोलिसीहरू, गाइडलाइनहरू छैन, त्यो कमी छ भन्ने कुराहरू आएको छ। त्यस्तै गरेर कोअर्डिनेसन मेकानिजमहरू छन् विभिन्न लेभलमा, भर्टिकल कोअर्डिनेसनको लागि पनि होरिजेन्टल कोअर्डिनेसनको लागि पनि मेकानिजमहरू छन्, तर त्यो मेकानिजमहरूले अर्ली वार्निङ फर अलमा काम गर्नको लागि त्यति इफेक्टिभली मोबिलाइज हामीले गर्न सकेका छैनौँ भन्ने फिडब्याक आएको छ। त्यस्तै गरेर फोरकास्टको रिलायबिलिटी बढ्दैछ भन्ने एउटा राम्रो पोजिटिभ फिडब्याक छ। फोरकास्टको रिलायबिलिटी बढिरहेको छ, तर यो फोरकास्टहरू चाहिँ केही सर्टेन हेजार्डहरूमा उपलब्ध छन्। सबै हेजार्डहरूलाई, मल्टी हेजार्डलाई एड्रेस गर्नको लागि हामीसँग फोरकास्टहरू उपलब्ध हुन सकेका छैनन् र सबै जियोग्राफिकल एरियाहरूमा एक एक किसिमले पुग्न सकेको छैन भन्ने फिडब्याक आएको छ।
खास भन्ने हो भने अब यो मुटु र फोक्सो र आदिको इक्जाम्पल चाहिँ लिन चाहन्न, तर entire other pillars has a foundation which is pillar two, जसले चाहिँ डेटालाई कलेक्ट गर्न, डेटा डिटेक्सन गर्न, अब्जर्भेसनलाई इन्हेन्स गर्न र इन्टायरली फोरकास्ट र अर्ली वार्निङलाई चाहिँ गर्नको लागि जुन रोल प्ले गर्छ, त्यही भएर यो pillar two matters. I don't it doesn't mean that other pillars doesn't matter, but it matters a lot for this, particularly for this occasion. यसले चाहिँ लाइफ्स र लाइभलीहुडको सेभिङको कुरा हामी गर्छौँ। यसले चाहिँ टाइमली, एकुरेट र इन्क्लुसिभ अर्ली वार्निङमा यसले सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। र त्यस्तै गरेर overall climate resilience, disaster preparedness, response आदि सबैमा यसले कन्ट्रिब्युट गर्छ र यो foundation for pillar 1, 3 and 4 पनि हो। मैले अलिकति राखेँ र सेकेन्ड स्लाइड, अर्को स्लाइडमा खास गरी तिनवटा कुराहरू यहाँ राख्न खोजिएको छ, तर तिनवटा कुरालाई गाइड गर्नको लागि with alignment with national and global frameworks, be it NDC, National Adaptation Plan, DRR Strategy Action Plan आदि जुन नेसनल र त्यस्तै गरेर ग्लोबल्ली चाहिँ प्यारिस एग्रिमेन्ट, हामीले सेन्दाई फ्रेमवर्कको कुरा गऱ्यौँ, इडब्लु फर अल इनिसिएटिभ्सको कुरा गऱ्यौँ र अन टप अफ that एसडिजीको overall agenda. यो चाहिँ ग्लोबल फ्रेमवर्कमा नेसनल हाम्रो कमिटमेन्टहरूलाई चाहिँ यसले रिप्रेजेन्ट गर्दै नम्बर वानमा हामीले अहिलेसम्मका विभिन्न प्रोसेसमा आइडेन्टिफाई गरिएका ग्याप्सहरू हामीले ग्रुप वर्कमा राख्नेछौँ। सबैजनासँगै हामी त्यसमा काम गर्नेछौँ र छुटेको थप्नुपर्ने कुराहरू हामीले नम्बर वानमा चाहिँ राख्नेछौँ। नम्बर वान भनेको we also validate what we have already gathered based on your expertise, which you can also correct it, add the new one. एउटा भयो। दोस्रो चाहिँ आइडेन्टिफाई the missing gaps. मैले भनिहालेँ, अन्डर फाइभ डिफ्रेन्ट थिम्स हामीले त्यसलाई पाँचवटा सब थिममा डिभाइड गरेका छौँ। We will be working on that five themes where we will be adding those gaps that we think are missing and also to validate the gaps what we have already gathered from different consultations and literature review.